त गर्दिनँ।
तपाईँलाई त्यो जसरी नुन किन्नका लागि धरान झर्नुभयो, मन्जुल दाईसँग सङ्गत भयो, त्यस पछाडि त्यही मेसोमा हेलिँदै हेलिँदै पाँचजना पाँच पाण्डव भएर चाहिँ देशाटन गर्नुभयो होइन, र भण्डर ठक्कर जे पनि खानुभयो, ती सबै गरेकोमा त्यति बेला त त्यो रुमानी उडान जस्तो थियो।
हजुर हजुर, खाइयो। हजुर,
आज फर्केर हेर्दा अफसोस छ कि ठिकै गरिएछ जस्तो लाग्छ?
होइन, हामीले काम, हाम्रो अभियान सही छ, तर हाम्रो अभियानप्रति र उहाँहरूको अभियान पनि त्यति बेला ठिक थियो होइन, तर हाम्रो अभियानमा अभियानकर्तालाई चाहिँ बिर्सिएको जस्तो लाग्छ र उहाँहरूले स्वार्थमा बढी केन्द्रित भएको जस्तो लाग्छ, आफूमा वर्चस्व राख्ने कुराहरूमा बढी केन्द्रित भएको जस्तो लाग्छ होइन। त्यस्तो हुनु हुँदैन थियो होइन। तर पनि हामीलाई गुनासो छैन भन्नु पनि नमिल्ने, छ भन्दाखेरि पनि नसुनिने होइन, त्यस्तो खालको एउटा परिस्थितिमा हामी छौँ। हामी आफ्नो आफ्नो हिसाबले बाँचेका छौँ, बाँच्न सक्छौँ, बरु राज्यलाई हामीले ट्याक्स तिरेका छौँ, तिर्छौँ होइन। तर अफसोस त लाग्छ नि, कुन बेला भनेदेखि
सम्भवतः यो सही डबली होला कि तपाईँले जो प्रति गुनासो गर्नुहुन्छ उहाँहरूले नियमित रूपमा हेर्ने कार्यक्रम भएका कारणले गर्दाखेरि तपाईँले त्यो जुन एउटा बहावमा एउटा समयमा जसरी तपाईँहरू अगाडि गगनभेदी नारा लिएर मञ्चासीन भएर केन्द्रमा रहनुहुन्थ्यो, उहाँहरू नेपथ्यमा बसेर चिरकटो पाड्नुहुन्थ्यो, अहिले उहाँहरू चाहिँ गगनभेदी नारा मैदानमा हुनुहुन्छ, तपाईँहरू चाहिँ नेपथ्यमा हुनुहुन्छ।
मैदानमा नेपथ्यमा छौँ।
त्यही नेपथ्यको स्वर के सुनाउनु छ तपाईँलाई?
एउटा महिलाकै गीत म सुनाउँछु है त, सम्झिदिनुहोस्, महिला पनि अथवा पुरुष पनि, हुन चाहिँ विशेष महिलाको गीत हो। यसको गीतकार हुनुहुन्छ बलराम तिमिल्सिना, मैले सङ्गीत गरेको। उहाँहरूलाई उहाँहरूकै समस्या छ। फेरि उहाँहरूलाई कस्तो छ भने, अब म माननीय भएँ, अब मन्त्री हुनुपर्छ, कहिले हुने होला, मन्त्री भइसकेपछि उप प्रधानमन्त्री कहिले हुने होला, अनि उप प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री कहिले होला, राष्ट्रपति कहिले होला, कहिले बन्नु पाउँला भन्ने खालको कुराहरू होला। हामीलाई बिहान बेलुका छाक कसरी टार्नु होला होइन, एक सरो लुगा कसरी ढाक्ने होला, शरीर ढाक्ने होला, यो समाजमा हामी कसरी बाँच्न सकौँला, यस्तै समस्याहरू छन्। त्यस्तै एउटा महिलाको समस्या होइन, नुन छैन, अर्को महिलाको सुन छैन भने त्यस्तै पुरुषलाई पनि त्यो लागु होला। सुनाउँछु। झुपडी नारी रुन्छ, तरकारीलाई नुन छैन, महल नारी भन्छ, सोचे जति सुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, झुपडी नारी रुन्छ, झुपडी नारी रुन्छ, लाज ढाक्ने साडी छैन, महल नारी भन्छ, घुम्न नयाँ गाडी छैन, कसैलाई गाडी छैन, कसैलाई साडी छैन, दुवैको पिर बगाउने साझा यहाँ बाढी छैन, दुवैलाई बगाउने साझा यहाँ बाढी छैन, झुपडी किनारी रुन्छे, ओत लाग्ने छाना छैन। महल किनारी भन्छे, सुन्न नौलो गाना छैन। कसैलाई गाना छैन, कसैलाई छाना छैन, दुवैको मन बुझाउने किताबको पाना छैन। दुवैको मन बुझाउने किताबको पाना छैन। झुपडी किनारी रुन्छे। हामी सम्झिदिनुहोस्, त्यो झुपडीमा बस्ने नारी होस् या पुरुष होस्, हाम्रो समस्याहरू यो छन्। अब अग्लो अग्लो यसो हेर्दा टोपी खस्ने तिरकोहरूलाई फेरि छुट्टै समस्या छ, उहाँहरूको पनि पिर छ नि, होइन र?
र तपाईँले भने जस्तो ती दुइटैका समस्यालाई।